यही गेट होइन, अस्ति हात्तीले भत्काइदियो भने यही गेट हो, यहीँ हो हात्तीले भत्काइदिएको भने। समुद्रै भनौँ न नेपालको त। कस्तो चिसो हावा फालेको है, एसीको जस्तै। फेरि के एसीको हावा खान पायो के हो, पुरै यहाँ त चट्टानै चट्टान जस्तो छ। फेरि पनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। मामा यो चाहिँ के खोला अरे?
बेटेको दाइ हो त नि।
बेतारी खोलामा चाहिँ हामी यहाँ आइसकेको छौँ। खोला चाहिँ अस्ति नै सानै देख्थ्यो, अहिले त ठुलो भएछ है। माछाहरू आउने खालको पनि भएछ, सफा पनि भएछ। यहाँको फोहोरहरू चाहिँ बगाएर पनि लगेछ अस्ति नै हल्का बाढी आएको कारणले गर्दाखेरि। मौसम पनि आज त सफा सफा नै छ, हामीलाई साथ पनि दिएको छ होइन, शीतल भएको कारणले गर्दाखेरि टक्क लगाएर बाइकमा हिँडेर काम बढाउनु भयो कि अब तपाईँहरू अनि लगाएर पुरै के भन्छ त्यसलाई, फोरुवा?
फरुवा।
अँ, फोहोर बोकाइदिनु भएको रहेछ। हामी पनि टक्क लगाएर एकछिन खोला हेरेको एकदम दिमागलाई चाहिँ फ्रेस बनाउनको लागि। हामी चाहिँ यहाँबाट हल्का गएर अब गन्तव्यतिर पनि लाग्नुपर्ने हुन्छ। लागौँ है त, रेडी हो मामा?
अँ, जाउँ न त नि।
अब चाहिँ हामी यहाँबाट अगाडि गन्तव्यतर्फ लाग्नुपर्ने हुन्छ। आजको चाहिँ हाम्रो गन्तव्य भनेको चाहिँ अब गोलाघाटतर्फ हो। ट्राभल गर्दा गर्दा अहिले चाहिँ हामी यहाँ टेलोलीको पहिलाको एयरपोर्ट होइन, पहिला चाहिँ यहाँनिर के अरे त्यो हवाईजहाजहरू चाहिँ ल्यान्ड हुन्थ्यो।
एयरपोर्ट हो।
अहिले चाहिँ हामी यहाँ आइसकेको छौँ। अब चाहिँ यहाँबाट हल्का अगाडि लाग्नुपर्ने हुन्छ। बाटो पनि चाहिँ यस्तो दामी नै छ, खतरा चिल्लो एकदम। आकाश पनि पुरै पानी पर्ला जस्तो भइरहेको छ। ट्राभल गर्दा गर्दा चाहिँ अहिले हामी यहाँनिर दामी खालको चौतारामा आइसकेको छौँ। मामा चाहिँ उतापट्टि चाहिँ खानेकुरा खान जानुभएको छ। एकछिन चाहिँ म यहाँनिर बस्नुपर्ने हुन्छ। हल्का फोहोर रहेछ यार। यहाँनिर चाहिँ अब यहाँबाट चाहिँ हामी हल्का कति 3-4 किलोमिटर जति चाहिँ अब पार गरेर चाहिँ उता गोलघाटतर्फ जानुपर्ने हुन्छ। खोला पनि निकै ठुलो भएको छ भन्न सुन्नमा आएको थियो। त्यता त अस्ति नै ध्रुवे हात्ती नै आएको थियो अरे। अब को चाहिँ यता बाटोबाट कि यता बाटोबाट जानुपर्छ होला सायद, मैले चाहिँ चिनेको छैन। मामा चाहिँ पहिले जानुभएको थियो अरे होइन, मामाले लैजान्छ। कताबाट हो त गोलघाट? चिनेको कि चिनेन? चिनेको केटाहरूले गोलाघाट कताबाट?
यताबाट जाने होइन?
ए यताबाट। धेरै टाढा होला। कति टाढा छ? टाढै छ है। सिधै जाने हो? ए बाइकमा धेरै लाग्दैन, पिचै पिच रोड होला है। ल हामी चाहिँ अब यहाँबाट लाग्नु पर्ने हुन्छ। ए 15 मिनट लाग्छ अझै। पिचै पिच रोड होला है। ए पुरै पिच रोड छ। ल मामाले चाहिँ खाजा खानु भइसक्यो। अब चाहिँ यहाँबाट हामी लाग्नुपर्ने हुन्छ बाइकमा चाहिँ। गोलाघाट जाने कताबाट हो? ए त्यताबाट। कसको फ्यान हो? रोनाल्डोको। ल हामी चाहिँ रङ बाटो आएछ, त्यताबाट जानुपर्ने रे।
गेट खोल्नु।
अब घुमेर फेरि फर्केर जानुपर्ने हुन्छ। ल सानो चाहिँ यो चोकबाट यतापट्टि रहेछ, हामी चाहिँ झुकेर यतापट्टि गएछ होइन, उताबाट आएर चाहिँ अब चाहिँ हामी यहाँबाट यता लाग्नुपर्ने हुन्छ।
अगाडिबाट फेरि गर्नुपर्छ
कति 10-15 मिनट जति लाग्छ भनेको छ बाइकमा होइन।
हजुर।
ल लाग्नु है त। नचिनेर चाहिँ केटाहरूलाई चाहिँ यहाँ गोलघाट जानको लागि खिच्यो। कहीँ सिधै होइन त लोकेसन, सिधै होइन त गोलघाटको त्यो गेट छ नि त ठुलो, सिधै होइन त,
हजुर। अँ। अँ, यहाँबाट सिधै जानु।
कतै घुम्नु पर्दैन।
कतै घुम्नु पर्छ, कतै कतै घुम्नुपर्छ।
हात्ती नै आएको भन्ने सुन्नुमा आएको थियो त, हात्ती त्यता सुन्यो, देख्न देखि देखेन,
अँ, आएको थियो। हामी त यता टिकटकमा देख्यौँ।
टिकटकमा चाहिँ देखेको थियो। ए ल के कसको फ्यान हो त? पिएसजीको टी सर्ट लगाएको रहेछ।
म
अँ अहिले वर्ल्ड कपमा, वर्ल्ड कप हेर्छ कि हेर्दैन?
हेर्छ।
कसको फ्यान हो?
म चाहिँ स्पेनको।
आमाले।
स्पेनले जित्छ?
अँ, स्योर, ग्यारेन्टी।
मेसीले जित्दैन?
मेसीले जित्दैन।
स्पेनले स्योर है?
अँ।
तिमीले हेर्छ?
अँ।
कसले जित्छ?
स्पेन।
ल स्पेन है। म चाहिँ फेरि मेसीको फ्यान है, मेसीको स्योर आज। ए अर्जेन्टिना हार्छ?
मेसी हार्छ। अँ, हार्छ।
कतिले हार्छ?
म त्यस्तै
3-4 खान्छ?
नभए जिरोमा 0-0-1, नभए 0-0-2।
खान्छ।
ए ल केटाहरूले नै धन्यवाद।
ए रोनाल्डो पनि आउला नि फेरि।
कहाँ?
त्यो खेलमा।
ए, रोनाल्डो आउँछ।
ल केटाहरूलाई पनि धन्यवाद है बाटो भनिदिएकोमा। फाइनली अहिले चाहिँ हामी यहाँ नारायण छेउमा आइसक्यो। कति ठुलो भएको रहेछ, ओ my God. अलिक खोला चाहिँ कति ठुलो भएको रहेछ देख्न सक्नुहुन्छ तपाईँहरूले। हामी चाहिँ धेरै ठाउँमा सोद्धा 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 टक्लक्क लगाएर अहिले चाहिँ यहाँ आइपुगिसक्यो। यहाँ आउन साथ त फेरि यति चिसो भयो कि आम्मा थट।
चिसो न चिसो भइरहेको, एकदम एसीमै छिरेको जस्तो भइरहेको त। कति ठुलो भएको, ओ my God, बाफ्रे। त म नि फर्स्ट टाइम होइन यहाँ आएको,
पहिलोचोटि हो।
पहिलोचोटि, पहिला एकचोटि आएको थियो भने होइन।
पहिले त उता पो आएको त, कहाँ यतातिर आएको र म।
ए गोलघाट होइन,
म त नि अलिकति माथि आएको थिएँ कि।
आम्मामा थट आउनु नि त के हो, पुरै यहाँ त चट्टानै चट्टान जस्तो छ, चट्टानै चट्टान जस्तो। आउनु न टक्क लाएर हामी चाहिँ अब यो गोलाघाटै नै भन्छ कि यसलाई चाहिँ। गोलाघाटको मेन टुरिस्टहरू घुम्ने भनेको चाहिँ उता छ, त्यता चाहिँ अब खोइ टिकट लिन्छ कि के लिन्छ थाहा छैन। यहाँनिरबाट चाहिँ ओहो एकचोटि तपाईँहरूलाई खोला देखाउँछ है, कति ठुलो छ कि, ओहो कति ठुलो छ। फाइनली हामी चाहिँ अहिले हाम्रो गन्तव्यमा आइसकेको छ। मामालाई चाहिँ कस्तो फिल लागिरह?
एकदम दामी छ, पुरो एसी भन्दा अब चिसो आइरहेछ क्या अरे अनुभव चाहिँ। अब तपाईँहरू पनि आउन सक्नुहुन्छ। अब यो भन्दा के छ र, अब गोलघाटको स्वागत।
हजुर, नारायणी खोला चाहिँ पुरै आँखाले नै हेरेर नभ्याउने जत्रो है, ठुलो त ठुलै भएको रहेछ। अझ यसको चाहिँ आकार चाहिँ योभन्दा बेसी नै हुन्छ है।
हुन्छ हुन्छ।
पानी परेर पुरै अहिले पानी नि कस्तो फोहोरहरू आइरह त।
बाढी बढेको बेलामा त फरक भइहाल्छ नि, धमिलो हुन्छ क्या र।
अँ त नि। अझ यहाँनिर त काँसहरू देखेको छ, यो काँसहरू हेर्ने बिचमा हरियो हरियो यो काँसहरू पुरै डुबाउँछ।
हो।
यो देखेको यता नि छ काँसहरू, पानीको आकार बढ्यो भने चाहिँ नारायणी खोला अझै पुरै डुबाउँछ के। यहाँनिर चाहिँ पानी पर्ला जस्तो भइरहेको क्या अरे, पर्छ कि पर्दैन अब
डुबाउनै पर्छ। अब किन पर्दैन? अझ बल्ल त 2 गते हो कि कति गते भइरहेछ त नि अझै।
साउनको 2 गते।
अनि अब अझै छ नि बाँकी त। उनीहरूको अब चाहिँ रहर पुगेको छैन, उहाँ माथिबाट आकाशबाट यहाँ खोलामा झर्नलाई झर्छ।
अनि यो ढुङ्गाहरू चाहिँ कताबाट निकालेको त? पुरै चट्टानै जस्तो छ त, सबै ठुल्ठुलो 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 है, त्यता नि ठुल्ठुलो यता नि ठुल्ठुलो, कहाँबाट निकालेको चाहिँ?
यो भित्रको होला नि, डोजर निकाल्यो यता त्यता, यो बाटोको लागि होला नि।
ए यो खोलैभित्रको होला। अँ यहाँनिर चाहिँ बाटो चाहिँ बनाउनु लागेको रहेछ है, नयाँ बाटो हाल्न लागेको रहेछ।
त्यो भोलि अब पर्सि गएर त्यहाँ अब चाहिँ डुबाउनुमा आयो भने यो बाटो पनि बगाएर लान्छ।
बगाएर लान्छ यो बाटोलाई त स्योर यो पानीले त डुबाउँछ है। कति नै गहिरो नै छैन यो, योभन्दा यो गहिरो नै कति नै छ र है। एक दुई दिन पानी पर्ने बित्तिकै यतै नै आउँछ होला।
आउँछ नि, त्यही भएर त यहाँ ब्लकिङ गरेर आएको थियो यत्रो यत्रो चट्टानहरूलाई।
अँ त नि भ्युसरी ठुलो नै छ। अस्ति नै चाहिँ यता ध्रुवे हात्ती नै आएको भन्न सुन्नमा है
अँ।
मान्छेहरूले, त्यही हामीले नि यस्तो समाचार सुनेको आधारमा हो, देखेको छैन है।
अन्त कहाँ देख्नु र,
ल अब चाहिँ हामी एकछिन त्यतातिर लाग्नुपर्ने हुन्छ। ल ठट यहाँनिर टक्क आउँदा चाहिँ यहाँनिर चाहिँ कस्तो चिसो हावा फालेको है, एसीको जस्तै। कपडाहरू पनि पुरै चिसो भयो। तपाईँको कपडा छाउनु त चिसो भयो, कस्तो पुरै चिसो हावा फालेको आम्मा।
चिसो छ।
यहाँनिर चाहिँ फेरि बस्नको लागि पनि दुईवटा ठाउँ रहेछ, एउटा अनि यता चाहिँ एउटा छ। टक्क लगाएर एकछिन बसौँ न, आउनु न मामा, एकछिन हावा खाऊँ न। कस्तो यार चिसो हावा फालेको एसीको जस्तै, कपडाहरू पुरै चिसो भयो एकदम, कस्तो आनन्द लाग्ने हेर्न। यहाँनिर टक्क बसेर खोला बगेको एकछिन हेरिरहँदाखेरि चाहिँ कस्तो आनन्द फिल हुन्छ क्या। त्यही भएर आफूलाई टेन्सनहरू छ भने चाहिँ टेन्सनहरू मुक्त गर्नको लागि चाहिँ घुम्नको लागि पनि निस्क्यो भने चाहिँ टेन्सनहरू चाहिँ मुक्त हुन्छ अरे के। अहिले चाहिँ हामी यहाँ कस्तो फिल भइरहेको तपाईँलाई?
दामी भइरहेको छ नि। अब पङ्खा चलायो भने तातो न तातो हावा आउँछ।
अँ के यहाँनिर चाहिँ टक्क लाएर फोर्सले बगेर आएको भएर फेरि हावा नि अलि के त्यही माथि त खोला छेउमा त त्यही माथि चाहिँ चिसो त चिसो नै हुन्छ नि है।
हो।
यो त झन् ठुलो खोला भयो हेर्नु न, समुद्रै भनौँ न नेपालको त। नारायणी खोला त हो नि है।
हजुर, नारायण त हो।
नारायण खोला अनि लगभग नेपालको ठुलो खोलाहरूमा पर्छ। अनि यसले त टक्क ल्याएर यहाँबाट आम्मा यस्तो चिसो कि एसीमै बस्नु परेन। वा कस्तो आनन्द भयो भने, कस्तो आनन्द भयो। बाजी नै हावा खान आउनुभएको रहेछ यहाँनिर चाहिँ, खोला हेर्दै हुनुहुन्छ। खोला चाहिँ कति ठुलो भएको छ भनेर चाहिँ अब यहाँ माछा मार्ने मान्छेहरू त देखा परेको छैन। बाजी नै हावा खान आउनुभएको? ए कस्तो चिसो हावा आएको है, एकदम चिसो हावा आएको पुरै। हट।
हामी राति 12 बजीसम्म यतै बसेर बस्छ, निन आउँछ कहिले त।
ए पुरै चिसो हावा के, यस्तो हावा त मैले कतै खोलातिर जाँदाखेरि चाहिँ अलि फट्टाफुट्टा सानो सानो हावाहरू चाहिँ खान्थेँ, तर यस्तो जोडले एसी जस्तो हावा चाहिँ फर्स्ट टाइम हो अहिले नै खाएको। फेरिकै एसीको हावा खान पाएँ अहिले चाहिँ मामा भन्दा मिलेर चाहिँ होइन त, फेरिकै एसीको हावा भनौँ न। कस्तो आमा कपडाहरू पुरै चिसो भइरह नि, पुरै चिसो भइरहेको कपडाहरू अनि है।
हो।
ल अहिले चाहिँ हामी एसीको हावा खाएर पनि अगाडितर्फ जाँदैछौँ। त्यो गेट चाहिँ हात्तीले, वन हात्तीले भत्काएको भन्नमा सुन्नमा आएको थियो, हामीले देख्न देखेन। अब हामी त्यता जाँदैछौँ है। अगाडि रोड देखाइदिनु मामा, टक्क लाएर अब हामी चाहिँ रोडतर्फ जाँदैछौँ है त। ल ल टक्क लाएर हामीले मोटरसाइकल पनि यता पार्किङ गरिदिइसकेको छौँ। आउन लोकेसनमा चाहिँ आइसकेको छौँ। मेन लोकेसन भनेको त्यहाँ देख्न सक्नुहुन्छ, गेटमा चाहिँ गोलघाट भनेर लेखेको छ होइन। यो पारी चाहिँ यतै के अरे जङ्गल सफारीको लागि गाडीहरू पनि छ। मेन भनेको यहीँ गेटबाट प्रवेश गर्ने हो गोलघाट। उतापट्टि चाहिँ रहेको छ राप्ती खोला। अघि नै हामी आयो कुन चाहिँ यही गेट होइन, अस्ति हात्तीले भत्काइदियो भने यही गेट हो, यहीँ हो हात्तीले भत्काइदिएको भनेको त वन हात्तीले। टक्क लाएर रिकभर गरेर मर्मत पनि गरिसकेको रहेछ। टक्क छिर्दो हुन्छ नि हामी, आउनु न। ल हामी चाहिँ यहाँबाट प्रवेश गरिसकेको छौँ। यतापट्टि चाहिँ हो मेन भनेको घुम्ने, यहाँ जङ्गल सफारीको लागि गाडीहरू पनि देख्न सक्नुहुन्छ। अघि नै चाहिँ हामी चाहिँ त्यताबाट हो, त्यता खोलाबाट हो। यता चाहिँ अलिक खोला चाहिँ कम रहेछ। टक्क लाएर अब त्यहाँनिर चाहिँ के के देख्छ, डुङ्गा पनि रहेछ त्यहाँनिर चाहिँ। टक्क लाएर पानी नै छ नि रहेछ यता चाहिँ, त्यताको पानी चाहिँ कता गएछ त, यता पानी नै आएन त।
उतापट्टि साइडपट्टि होला नि।
अघि त्यता चाहिँ ठुलो पानी आएको थियो, पानीहरू सबै चाहिँ त्यता गएको रहेछ। यता चाहिँ पुरै काँसै काँस छ सबै होइन। भ्यू चाहिँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले, कस्तो राम्रो छ। अनि मान्छेहरू आन्तरिक पर्यटकहरू मान्छेहरू त्यसै यहाँ घुम्नको लागि आउँछ त। खानाको लागि भने खानाको लागि, बस्नको लागि भने बस्नको लागि सुविधा छ। यतापट्टि चाहिँ अब कटेजहरू पनि भनौँ न सबै यता चाहिँ कुसहरू छ। हामीलाई चाहिँ यहाँनिर भ्यूहरू हेरेर मामा यता आउनु त, कस्तो लाग्यो तपाईँलाई यो ठ्याक्क समर भन्नु पर्दाखेरि?
होइन, मलाई त अब नयाँ ठाउँ पहिलोचोटि आइपुगेको क्या अरे, त्यहाँपछि रमाइलो लाग्यो, सिन पनि
पहिले सानोमा चाहिँ आएको थियो होइन, यतै हुर्किएको त हो नि जनसन काट्नको लागि होइन त।
हो, त्यही भएर त।
टक्क लाग्यो तपाईँलाई भन्दाखेरि चाहिँ राम्रो लाग्यो होइन।
अब त्यहाँबाट यहाँबाट वहाँनिर जोडाउनु हुन्छ राप्ती, जुम गर्नु न,
अँ त नि, अँ त नि, त्यो उहाँ रहेछ कि खोला चाहिँ, उहाँबाट त्यसो जोड्दो रहेछ नारायणीसँग, नारायणी र राप्ती जोड्ने ए दोमान छ त्यहाँ चाहिँ।
अघि त नजिकै थियो। अनि त्यहाँबाट तिर्मिन पुग्छ।
ल हामीलाई चाहिँ अब भ्यू सिउ हेरेर टक्क लाएर घुमेर घुमफिर गरेर पनि पुगिसक्यो। अब चाहिँ हामी चाहिँ घरतिरै लाग्नुपर्ने हुन्छ।
ठिकै छ, कता घरको टिकट काट्ने भयो।
के गर्ने त अब, तपाईँहरू पनि आउनु सक्नुहुन्छ है त। गोलघाट चाहिँ यो भरतपुर कति 27-28मा पर्दो रहेछ। हामी चाहिँ यहाँबाट घरतिर लाग्नुपर्ने हुन्छ है त। तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो चाहिँ भरतपुर 28मा पर्छ। जे होस् जङ्गल सफारीको लागि पनि त्यहाँ गाडीहरू छ है। अब चाहिँ हामी यहाँबाट घरतर्फ लाग्नुपर्ने हुन्छ। ल आजको लागि चाहिँ हाम्रो यति नै भिडियो हो। तपाईँहरू पनि यता गोलघाटतर्फ चाहिँ घुम्न आउन सक्नुहुन्छ, एकदम दामी छ घुम्नको लागि चाहिँ जङ्गल सफारी। यतातिर होटलहरूको व्यवस्था पनि छ। ट्याक्क एकदम चितवनको एकदम राम्रो ठाउँ, घुमफिर गर्नै पर्ने ठाउँ होइन। तपाईँहरू पनि आउन सक्नुहुन्छ। अब हामी चाहिँ घरतर्फ लाग्नुपर्ने हुन्छ।